नमस्कार दर्शकवृन्द, दराई मिडिया हाउसमा स्वागत छ। म आइपुगेको छु एक्लै फाट। अब यो एक्लै फाटबाट फेरि अर्को भिडियोमा म हजुरहरूलाई स्वागत गर्न चाहेँ फेरि पनि। र यहाँको अवस्था हजुरहरूले देखिराख्नु भएको छ। यहाँ काम भइरहेको छ र सडकको छेउतिरको भागमा एरियाहरू बढाउने, अलिकति एरिया बढाउने कामहरू चाहिँ भइरहेको छ। र हामी यो ठाउँमा आइपुगेका छौँ र भित्ताको साइडमा, यो सडकदेखि माथिल्लो साइडमा भित्तातिर पनि भित्ता काटेर, यो डाँडो काटेर सडकहरू चाहिँ बढाइराखिएको देखिएको छ। र हामी दृश्यमा हजुरहरूलाई देखाइरहेका छौँ। यो हो एक्लै फाटभन्दा अगाडिको दृश्य। यहाँ एउटा सानो पिपलको बोट छ। त्यो पिपलको बोटमा हामी आउँदा जाँदा बस्ने ठाउँ, हामी त्यहाँ बस्ने गरिन्थ्यो। अहिले पनि म यहाँ एकछिन रोक्नेछु। यहाँ रोकेर हजुरहरूलाई म यहाँको दृश्य देखाउने नै छु। र हामी अगाडि बढिरहेका छौँ। यहाँ दुवै साइडमा बाटो चाहिँ ठुलो बनाउने काम भइरहेको छ र यसरी चाहिँ हामी गइरहेका छौँ। मेरो पछाडि पछाडि यहाँ ट्रक आइरहेछ। यो ट्रकलाई बाटो दिनु पर्यो पहिला। यो हावा हुरी आएर यो हावाले आँखाभरि धुलो बनाइदियो मेरो। यसरी बाटोहरू चाहिँ बन्दैछ। यो तरिकाले बाटोहरू बन्दैछ छेउछेउमा। र अर्को साइडमा चाहिँ कालोपत्रे भएको कारणले त्यस्तो समस्या केही पनि छैन। अब हामी यहाँबाट यहाँको दृश्य के कस्तो छ हामी हेर्नेछौँ। यहाँ आउँदाखेरि अब यो अति नै सुन्दर ठाउँ छ दर्शकवृन्द। यो ठाउँ चाहिँ यति मिठो हावा चल्छ यो ठाउँमा। यो कुरा गरेर साध्य छैन, अहिले पनि देखिराख्नु भएको छ। यति मिठो हावा चल्छ। यो हावा खानुको लागि यो ठाउँमा धेरै मान्छेहरू चाहिँ बाइक लिएर आएर बाइकमा आउँदाखेरि यो ठाउँमा बसेर मात्रै अगाडि जानुहुन्छ क्या। हो, त्यो खालको ठाउँ हो यो। त्यो भएको कारणले अब यहाँको मैले दृश्य देखाएँ। यता यो निर्माणको लागि चाहिने सामानहरू चाहिँ यहाँ बन्दैछ, यसरी बन्दैछ दर्शकवृन्द। त्योभन्दा अब मैले देखाउने कुराहरू चाहिँ लगभग यस्तै नै हुन् भन्न चाहेँ मैले, किनभने यसरी यो पर्खालहरू उठाएर, तलैबाट पर्खाल उठाएर यो सडक पहिरो नजाओस् भन्ने खालको चाहिँ बनाइएको छ। यो पानीले गर्दा, हावाले गर्दा पानी पर्ला कि भन्ने पो डर भइसक्यो। बादल पनि छ, पानी पऱ्यो भने त गाह्रै पार्छ फेरि। यसरी चाहिँ यो अवस्था छ दर्शकवृन्द। बाटो यसरी बनिरहेछ, तर चाहिँ सास्ती त्यस्तो विधि छैन बाटोमा गाह्रो छैन, मजाले यात्रा गर्न सकिन्छ। अलिअलि कुनै ठाउँमा होला, त्यो आफ्नो ठाउँमा छ, तर सबै ठाउँमा त्यस्तो केही पनि छैन। अलिअलि त भइहाल्छ नि। यस्तो माथिबाट काटिएको छ। यो चाहिँ पहिरो पनि खासै नजाला जस्तो लाग्छ, किनभने यहाँ चट्टान बेसी छ। तर अब म यहाँबाट हिँडेँ, यो ठाउँको दृश्य देखाउँदै हजुरहरूलाई म चाहिँ हिँडेँ दर्शकवृन्द। यसरी यता पनि गाउँतिर जानको लागि बाटो बन्दैछ, सानो सानो साह बाटो बन्दैछ भने यहाँ पनि पुल बन्दैछ। यसरी चाहिँ बाटोहरू बन्दैछ सबै ठाउँमा भने धेरै ठाउँमा चाहिँ कालोपत्रे भइसकेको छ। यो चाहिँ सडकको अवस्था हो खास। दर्शकवृन्द सबैले देखिसक्नुभयो।
हामीले अहिलेसम्म देखेको सडकको अवस्था भनेको यही नै हो, यही देखिन्छ अहिलेसम्म। यो भएको कारणले सडक गाह्रो छैन, यो ठाउँमा आउनको लागि केही पनि गाह्रो छैन, सडक राम्रै छ र योभन्दा अगाडि पनि राम्रै छ भन्न चाहन्छु। किनभने यसरी बन्दैछ नि त सबै ठाउँमा, मिलाएर बनाउने हो भने दुःख पनि नहुँदो रहेछ कि, सबैभन्दा ठुलो कुरो त्यो रहेछ। एक ठाउँमा मिलाउँदै अर्को ठाउँमा मिलाउँदै बनाउँदै गर्ने, बनाइसके पछाडि बल्ल चाहिँ यो सडकहरू चाहिँ बल्ल राम्रो हुँदो रहेछ भन्ने कुरो हो। सडकको काम अलिकति धेरै भएको भनेको यो अब यो साइडमा नै होला, धुलो उडिरहेछ, साइड साइडमा यसरी चाहिँ ठाउँ राखिएको छ। यो ठाउँमा अब केही न केही यसो सानो पसलहरू राख्नको लागि अथवा कुनै अन्य कामको लागि पनि होला। र सडक पनि अलि छेउसम्मै पुग्छ होला जस्तो लाग्छ। यसरी चाहिँ धुलो उडाइएको छ यो ठाउँमा। यो पानी हाल्नुपर्ने हो खास, यो पानीको व्यवस्था यहाँ हुन सकेको रहेछ, तर भर्खरै हालेको पानी पनि चिसै छ। यो तरिकाले काम भइरहेछ, बाटोमा धुलो उडिरहेछ सडकमा भन्न चाहेँ। र अर्को साइडको पुल पनि यहाँ बनिसक्यो दर्शक, यहाँ मजाले पुल बनिसक्यो। यो बाटो अब पिच हुन बाँकी छ। यो चाहिँ पुरानो बाटो भयो, पुरानो पुल भने अब यो साइडको बाटो चाहिँ नयाँ नयाँ बाटो यो साइडमा बन्दैछ। यसरी धुलाम्मे बाटो छ पुरै। यो चाहिँ अलिक समस्यै भयो। यो चाहिँ नयाँ पुल भयो, यो नयाँ पुल पुरै बनिसकेको छ। धुलोले केही देखिएन होला, तर यो पुल यसरी बनिसक्दा अब कालो पत्रेको काम बाँकी छ। कालो पत्रे यता किन गर्नु त भनेर त्यतैतिर गर्नुको लागि चाहिँ चासो दिएको छ। यहाँ लोडरले पेलिरहेछ, सबै माटोहरू पेल्ने काम भइरहेछ, सम्याउने काम भइरहेको छ। यसरी दिनभरि यो घाम नभनिकन पानी नभनिकन यसरी चाहिँ काम सुरु भएको छ। आज दिन पनि राम्रो परेको छ, पानी परेको छैन। यो घामले गर्दा यो राम्रो छ, किनभने घाम जति भयो उति नै यो काम गर्न चाहिँ सहज हुन्छ। धुलोले मलाई झ्यापै छोप्यो, केही छैन, यो धुलोले छोप्दै गर्छ, गर नुहायो भने गइहाल्छ नि। यसरी चाहिँ अब काम भइरहेको छ दर्शकबिन। मैले देखाएँ, अलिकति रोकेरै देखाएँ, किनभने यस्तो काम त हेर्नु पऱ्यो नि त। त्यो भएको कारणले अलिकति रोकेरै देखाएँ। र यहाँ चाहिँ बाटो अलि हिँड्नलाई अलिक गाह्रै छ, एक साइड मात्रै बाटो भयो नि त, एक साइड काम हुँदैछ, अर्को साइडमा बाटो बन्दैछ भनेपछि यहाँ हिँड्नलाई अलिक गाह्रो भयो। त्यो भएको कारणले यहाँ पानी पनि हाल्दै रहेछ, त्यही भएर रहेछ, नत्र भने त्यस्तो होइन रहेछ। पानीले गर्दा यो अलिक गाह्रो भएको। अब त्योभन्दा अगाडि यसरी काम हुँदैछ, यहाँ गिटीहरू राखिएको छ, सम्याउने काम भइरहेको छ त धमाधम दर्शकवृन्द। अब यहाँ एउटा स्तरीय बाटो तयार हुँदैछ र यहाँको अब बासिन्दालाई लगायत यो बाटोमा यात्रा गर्ने सबैलाई धेरै सहज हुनेछ भन्न चाहन्छु म।
यसरी ट्र्याक्टरमा कर्मचारी आइसक्नु भएको छ। कर्मचारीहरूले खटेर काम गरिराख्नु भएको छ यहाँ। यस्तै हो काम भनेको, हुन्छ काम गरे हुने हो, नगरे त केही पनि हुँदैन। त्यो भएको कारणले काम हुँदैछ। यो दसैँसम्ममा हुने भनेको कुरा लगभग होला होला जस्तो लाग्छ है मलाई।